चीनमा भूकम्पबाट ज्यान गुमाउनेको संख्या 95 पुगेको छ। नेपाल चीन सिमाना तिब्बतको दिङ्गे काउन्टरमा भूकम्पमा परी अन्य 130 जना घाइते भएको अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूलाई उद्धृत गर्दै बीबीसीले बताएको छ। भूकम्पका कारण सयौं घरहरू भत्किएका छन्। यो भूकम्पको धक्का नेपाल, भारत र भुटानका विभिन्न ठाउँमा पनि महसुस भएको छ। भूकम्पका कारण सिगासे क्षेत्रमा विद्युत र जलविद्युत प्रणाली अवरुद्ध भएको खबरमा उल्लेख गरिएको छ। चिनिया सेनाले उद्धार प्रयास सुरु गरेको र दुर्गम क्षेत्रमा मानव रहित ड्रोन परिचालन गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले क्षति कम गर्नका लागि पूर्ण स्तरको खोज र उद्धार तथा प्रभावितहरूको पुनर्वासका लागि आह्वान समेत गर्नुभएको छ। चिनिया समाचार संस्थाका अनुसार नेपाल चीन सिमानामा 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो। नेपालको राष्ट्रिय भूकम्प मापन केन्द्रले भने भूकम्पको तीव्रता 7 म्याग्निच्युडको रहेको बताएको छ। यसैबीच भूकम्पको महसुस भारत र भुटानमा पनि गरिएको छ। नेपाली समयअनुसार बिहान 6:50 गएको भूकम्पको महसुस भारत र भुटानमा पनि गरिएको छ। त्यसपछि पनि नेपालको लोम्चे क्षेत्रभन्दा उत्तर पूर्वमा पर्ने चिनिया भूमिलाई केन्द्रबिन्दु बनाएर आधा दर्जन भन्दा बढी भूकम्प गएको बताइएको छ। भारतीय सञ्चार माध्यमहरूले उक्त भूकम्प पश्चिमी बङ्गाल, असम र बिहार त्यसैगरी दिल्ली समेत उत्तर भारतका विभिन्न स्थानमा महसुस गरिएको बताएका छन्। भुटानमा पनि यसको ठूलै धक्का महसुस गरिएको छ। दक्षिण पश्चिममा चीनमा बारम्बार भूकम्प जाने गरेका छन्। सन् 2008मा सिचुन प्रान्तमा एउटा भीषण भूकम्पले करिब 70,000 जनाको ज्यान गएको थियो। चीनको सरकारी प्रसारक सीसीटीभीका अनुसार मंगलबारको भूकम्प अघि सिगान्से वरपर 200 किलोमिटर क्षेत्रभित्र पछिल्लो 5 वर्षमा 3 वा त्योभन्दा बढी म्याग्निच्युडका 29वटा भूकम्प गएको उल्लेख गरिएको छ। यस भूकम्पबारे नेपाली अधिकारीहरूले समेत विभिन्न टिप्पणी समेत गरेका छन्। नेपालको गृह मन्त्रालयका सूचना अधिकारी दिल कुमार तामाङले नेपालको उत्तरी जिल्लाहरूबाट क्षतिको विवरण सङ्कलन भइरहेको बताएका छन्। उनले भने, हामी प्राय सबैजसो उत्तरी जिल्लाहरूबाट प्रारम्भिक विवरण लिइरहेका छौँ। हालसम्म ठूलो क्षतिको विवरण नआइसकेको बताइएको छ। गृह मन्त्रालय अनुसार कर्णाली प्रदेश, सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा भूकम्पको महसुस भएन भने गण्डकी प्रदेशका जिल्लाहरूमा सामान्य कम्पनको महसुस भएको थियो। अहिलेसम्म कोशी प्रदेशका ओखलढुङ्गा, सोलुखुम्बु र रामेछाप, त्यसैगरी सिन्धुपाल्चोक जिल्लाका केही घरमा पर्खाल र गोठमा भूकम्पले क्षति पुर्याएको गृह मन्त्रालयले बताएको छ। खुम्बु गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष लक्ष्मण अधिकारीले भूकम्पले बेसरी हल्लाए पनि क्षतिको विवरण नआएको बताएका छन्। ठूलो भूकम्प आयो, ठूलै प्रकम्पन गइ नै रहेको छ। यहाँ ठुल्ठुला बस्तीहरू भएका खुम्जङ, खुम्जे, तामजोङ लगायतका क्षेत्रहरूमा पराकम्पन गएको महसुस समेत गरिएको बताइएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीका अनुसार मानवीय क्षतिको कुनै पनि अवस्था नआएको बताएका छन्। यसैबीच खुम्बु गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष लक्ष्मण अधिकारीले भूकम्पले बेसरी हल्लाए पनि क्षतिको विवरण प्राप्त नभएको बताएका छन्। हिमालय ठाउँको अवस्थाको बारेमा केही जानकारी समेत आएको भए पनि त्यसमा कुनै क्षति नभएको। एका बिहानीको भूकम्पले काठमाडौँ सहित पूर्वी नेपालको विभिन्न क्षेत्रमा झट्का दिएको थियो। 2072 सालको भूकम्पको विनाश देखेका हुनाले सक्छ काठमाडौँ सहित विभिन्न ठाउँका नागरिकहरू सडकमा निस्किएका थिए। खासमा नेपालको क्षेत्रभन्दा बाहिरको यो भूकम्प चीनको स्वैच्छिक क्षेत्रमा भएका कारण त्यसको प्रत्यक्ष असर नेपालसहित भारत र भुटानमा पनि परेको बुझिएको छ। भूकम्प भन्नासाथ नेपालको पछिल्लो पुस्ताले सम्झिने भनेको भयानक भूकम्प 2072 सालको हो। यही त्यो वर्ष वैशाख 12 गते गएको भूकम्पलाई विनाशकारी भूकम्प समेत भन्ने गरिन्छ। त्यसयता पनि दर्जनौं भूकम्प गइरहेका छन्। गत वर्ष 18 कार्तिकमा मानिसहरू निन्द्रामा भएको बेला जाजरकोटमा 6.4 म्याग्निच्युडको भुइँचालो जाँदा 170 जना बढीको ज्यान गएको थियो। सोही भूकम्पपछि नेपालमा प्राकम्पनहरू गइरहेका छन्। पुस लागे यता नेपालमा भूकम्पका 11वटा कम्पन गएको बताइएको छ। कुनै पनि ठाउँमा ठूलो भूकम्प गएपछि त्यो भूकम्पले दरार पारेको क्षेत्रमा अन्य ससाना भूकम्पहरू जानुलाई पराकम्प भन्ने गरिन्छ। सामान्यतया जति ठूलो भूकम्प गयो त्यही तुलनामा धेरै र लामो समयसम्म पराकम्पन जाने हुने गरेको छ। नेपालको इतिहासमा ज्यादै भयानक भूकम्पहरू नेपालीहरूले झेलेका छन्। नेपालको इतिहासमा दरबारभित्र राजाको समेत ज्यान लिने खालका भूकम्पहरू गएको दस्तावेजमा उल्लेख छ। कुनै भूकम्पले त काठमाडौँ उपत्यकाको एक तिहाई जनसङ्ख्या नै सखा पारेको बताइएको छ।